सोनिया र सुरज सँगै हुर्के र एसएलसीसम्म सँगै पढ्यो। सोनियाभन्दा सुरज आर्थिक रूपले कमजोर थियो, तर सुरजको पढाइ विद्यालयकै सबसे राम्रो थियो। सुरज र सोनिया बीचको सम्बन्ध एकदमै गहिरो थियो। उनीहरू ठुलो भएपछि एकअर्काको प्रेममा परेको थियो। सुरजले त सानैदेखि सोनियालाई एकतर्फी माया नै गर्थे, तर यो कुरा उसले कहिले सोनियालाई भन्न सकेन। जब उनीहरूले एकअर्का बीच प्रेमको आवाज महसुस गर्न थाल्यो, तब दुवैजना झनै नजिक हुन थाल्यो। सुरजले सोनियालाई पढ्नमा र नोटहरू बनाउनमा एकदमै हेल्प गर्थ्यो। दुवैजनाको एसएलसी रिजल्ट पनि राम्रो आयो। उनीहरूले कलेज पनि सँगै पढ्ने निर्णय गर्यो र कलेज पनि सँगै जोइन गर्यो। केही समय त सुरज पनि कलेज जान्थ्यो, तर घरको नाजुक आर्थिक अवस्थाले उसको कलेज जाने सपना पनि पुरा हुन सकेन। सुरज गाउँ नजिकै ज्यामी काम गर्न थाल्यो। त्यसबाट आएको केही पैसाले घर खर्च चलाउँथ्यो भने कहिलेकाहीँ सोनियाको लागि उसले मनपर्ने गिफ्टहरू किनिदिन्थे। दिनहरू बितिरहेको थियो। उनीहरू बीचको सम्बन्ध पनि राम्रै चलिरहेको थियो। तर एक दिनको कुरा हो, सोनियाले कलेजकै केटा साथीसँगको फोटो फेसबुकमा लभको इमोजी राख्दै पोस्ट गर्यो। यो देखेर सुरज अचम्म पर्यो। उसको आँखाबाट आँसु खस्यो। उसलाई लाग्यो कि मेरो सोनियालाई अरू कसैले फसाइसकेछ। सुरजले त सोनियालाई सानैदेखि माया गर्थ्यो। सोनियाको मुहारमा सधैँ खुसी देख्न चाहन्थ्यो, तर सोनियाको बदलिदो व्यवहार र हरकतले सुरज साह्रै दुखी थियो। समय बितिरहेको थियो। दिनदिनै सोनियाले त्यो केटा साथीसँगको फोटोहरू स्टोरीमा सेयर गरिरहन्थ्यो। केटाले पनि फेसबुक प्रोफाइलमा my life line भन्दै जोडी फोटो हालेको देख्दा सुरजलाई साह्रै नरमाइलो लाग्यो। सोनिया दिनदिनै आफ्नो बोयफ्रेन्डसँग क्लासपछि बाइकमा घुम्न जान थाले। यतिकैमा 11को फाइनल एक्जाम पनि आयो। सुरज रात दिन मेहनत गरेर एक्जाम दिन गयो, तर सुरुकै दिन सोनियालाई अरू कसैसँग बाइकमा देख्दा मन त त्यसै पनि दुख्यो। उसलाई लाग्यो कि सायद म धेरै गरिब भएँ क्यारे, त्यसैले मसँग भन्दा त्यो बाइकवालासँग सोनिया धेरै खुसी छ।